तपाईँलाई यो चिलाउने, यो चाहिँ आयन यादव भनेको को ऊ बाबु होइन? अनि ऊ बहिनीलाई पनि चिलाउने छ? दिदी दाजु के अरे दिदी भाइ हो। यो चाहिँ अब पहिला लाउने सुन्नु ल कसरी हो। यो चाहिँ राति सुत्ने बेलामा बेलुका घाँटीदेखि तल सर्लक्क लगाउने है, घाँटी तल लगाउने, पुरै मजाले लगाउने है।
उतातिर पनि छ।
तर न सुन्नु ल, तर नघोट्ने, हल्का लाउने है, सर्र मजाले लाउने। तेल लाइन्छ नि धेरै, मालिस चाहिँ गर्नुहुन्न, सर्र मजाले लगाउने। यो पुरै यहाँदेखि तल पुरै, बुझ्नुभयो नि। अनि भोलिपल्ट चाहिँ मनतातो पानीले यो साबुनले चाहिँ सफा गरिदिने है। भोलिपल्ट यो साबुन हो।
यसमा दिउँसो मात्रै लगाउनु।
अनि यो भित्र लगाएको लुगाहरू सबै मजाले यही साबुनले धोएर सुकाइदिनु घाममा। अनि तपाईँको खासमा त्यो बेडसिट हुन्छ नि, बेडसिट र सिराको खोल पनि धोएर घाममा सुकाउने हो क्या यो दबाई लगाएर। अनि भोलिपल्ट चाहिँ अनि मजाले, अनि अलि लामो समय यही साबुनले नुहाइदिनु न, अलि लामो समय, यसको अलि टाइम लाग्छ। अनि यो नि बिहान एउटा बेलुका एउटा खाना खाएर खाने है।
दुईटा
थप्न मिल्छ, त्यहीँ गएर बिल काटेर आउनु न, मिल्छ। अनि यो चाहिँ जहाँ जहाँ
फेरि बोलाएको छ 20 दिनमा।
हजुर ठिक छ, अरू साबुन चाहिन्छ भने त्यहीँ लगेर बिल काट्नु। अनि अलि अलि समय त्यही साबुन प्रयोग गरिदिनु, तर यहाँदेखि तल है, यो घाँटीदेखि तल पुरै। अनि यो चाहिँ लगाउने, उसको जहाँ जहाँ त्यो घाउ जस्तो के के आएको हुन्छ नि, फोका फोका सानो सानो, हो त्यहाँ जहाँ जहाँ छ त्यहाँ मात्रै यो लगाइदिनु ल, बिहान बेलुका। यो चाहिँ बिहान बेलुका। अनि त्यसपछि उसलाई एकदम चिलाउँछ होला होइन, चिलाउँछ बाबु? यो राति चिलाउँछ हो, हो यो राति नै चिलाउने हो यो रोग चाहिँ।
यसले चाहिँ दिउँसो चिलाउने, सुतेको बेला निन्द्रामा निन्द्रामा
त्यही भएर बेलुका खाना खाएपछि यो चाहिँ चुस्ने, एउटा चक्लेट जस्तै चुसेर खाने ल। अब यो यसको लागि चाहिँ मेन चाहिँ सरसफाइ नै हो। यसलाई लुतो भनिन्छ हाम्रो भाषामा, तपाईँको भाषामा के भन्नुहुन्छ?
हाम्रो लुतै भन्छ।
लुतो नै हो, यादव हुनुहुन्छ। अरू के भन्छ तपाईँहरूको भाषामा?
अब हाम्रो भाषा त नेपाली बसेर लुतो नै
ए लुतो नै भन्छ, ठिक छ। खुजुली भने के हो?
त्यही चिलाउने हिन्दीमा होइन त्यो।
चिलाउने हो, खुजुली भन्छ कसैले। अँ ठिक छ। जे होस्, सरसफाइमा ध्यान दिने भन्छ क्या यसलाई चाहिँ, मेन चाहिँ सरसफाइमा ध्यान दिने। अनि त्यो लगाएको लुगाहरू, भित्रको लुगाहरू त्यही साबुनले धोएर सुकाइदिनु, अनि अलिक समय त्यही साबुनले नुहाइदिनु न। बहिनीको पनि त्यही छ ल, दिदीको पनि है, दिदीको पनि त्यही छ। फुटासोल बी देऊ न मलाई, तिनवटा फुटासोल बी ल। बहिनीको पनि छ यो है, साबुनै छ, अनि ठ्याक्कै त्यही छ। त्यसपछि
स्याम्पू गएर हो भन्नु।
यो हप्तामा एक राति घाँटीदेखि तल पुरै शरीरमा लगाउने अनि बिहान नुहाउने।
एउटै हो सर, यो तिनटै झ्याल एउटा हो। ल 1 2 3 4वटा दबाई भयो है। यो पाँचवटा भयो ल। नानीले पनि त्यही गर्ने है, दिदीले पनि त्यही गर्ने, भाइलाई मैले जे भनेको छु त्यही। यो बिहान एउटा बेलुका एउटा खाएर खाने, यो चाहिँ बेलुका खाने खाना खाएर। तपाईँले पनि यो राति बेलुका घाँटीदेखि तल सर्लक्क लगाउने, घाँटी तल। यो नसकेसम्म लगाइराख्नु, 2-3 दिनै लगाइदिए पनि हुन्छ।
लाइनबाट आउनु ल, पछाडिबाट।
घाँटी तल लगाउने, अनि भोलिपल्ट मनतातो पानीले सफा गर्ने।
बिचमा नछेल्नु त।
अनि
अनि दिदी, यो औषधि खाँदाखेरि के के बार्नु पर्ने खानेकुरामा?
त्यस्तो खासै केही छैन बार्ने कुरा त,
अस्पतालमा आउँदाखेरि त अमिलो अनि गुलियो कुराहरू नखाने।
के फरक पर्दैन बहिनीको। अब त्यस्तो पेट पोल्ने त्यस्तो भयो भने अमिलो कम गर्ने हो, नत्र खासै त्यस्तो केही बार्नु पर्दैन यो लुतोमा। यो स्क्याबिज भन्छ इङ्ग्लिसमा, लुतो भन्छ। सरसफाइमै बेसी ध्यान दिने, सुक्खा लुगा लगाउने, बरु सुतीको लुगाहरू लाउने भित्र चाहिँ है। यो मलम जहाँ जहाँ हो त्यहाँ मात्रै लाउने है, चिलाएको ठाउँमा। ल ल जा हुन्छ, हस् हस् हस्।